दर्शकवृन्द, सम्पूर्ण मिडियामा स्वागत छ तपाईहरुलाई। आज चाहिँ हामीले तारकेश्वर सरसफाई तथा वातावरण संरक्षण प्रणालीका प्रबन्धक तथा निर्देशक केदार खत्रीज्यूलाई हामीले यस मिडियामा ल्याएका छौँ र यो तारकेश्वर सरसफाई तथा वातावरण संरक्षण प्रणालीले चाहिँ के कस्तो कार्यहरू गरिराखेको छ त्यो पनि हामी बुझ्नेछौँ। सर, हजुरलाई स्वागत छ सम्पूर्ण मिडिया।
धन्यवाद, नमस्कार।
सबैभन्दा पहिले हामीलाई अलिकता जानकारी दिनुहोस् न हजुरहरूको संस्थाको बारे। यो
हाम्रो यस तारकेश्वर सरसफाई तथा वातावरण संरक्षण प्रणाली नितान्त रूपमा चाहिँ फोहोर मैला र वातावरणसँग सम्बन्धित कामहरू गर्नको लागि स्थापना भएको हो। यसको स्थापना कालदेखि नै यस संस्थाले चाहिँ यस नगर क्षेत्रभित्र रहेका फोहोर मैलाहरूलाई चाहिँ उचित ढङ्गले सङ्कलनहरू गर्ने र अन्तिम विसर्जनको लागि चाहिँ नुवाकोट सिस्डोलसम्म लगेर व्यवस्थापन गर्ने कामहरू, त्यो सँगसँगै टोलमा चाहिँ सरसफाइ अभियानहरू, खोला नालाहरूको सरसफाइ, सार्वजनिक जग्गाहरू, मन्दिर मठ मन्दिरहरूको सफाइ कार्यक्रमहरू र जनचेतनामूलक कार्यक्रमहरू जस्तो कम्पोस्ट मलहरू बनाउने, कौशी खेतीका कार्यक्रमहरू, यी कार्यक्रमहरूलाई नै हाम्रो संस्थाले चाहिँ यसरी अगाडि बढाइरहेको छ र आगामी दिनमा अझै केही नयाँ कामहरू गर्ने हाम्रो सोच विचार रहेको छ।
हजुर, अब तारकेश्वर नगरपालिकामा फोहोर व्यवस्थापनको अवस्था चाहिँ कस्तो छ त अझ राम्रोसँग भन्नुपर्दा?
तारकेश्वर नगरपालिका एउटा भौगोलिक हिसाबले हेर्दाखेरि यो काठमाडौँ महानगरपालिकासँग पनि जोडिएको र अर्कोतिर हाम्रो अलि विकट नुवाकोट धादिङसँग पनि जोडिएको एउटा भौगोलिक हिसाबले धेरै ठुलो नगरपालिका हो यो।
हजुर
र अहिले चाहिँ बस्ती विकासहरू ज्यादा रूपमा चाहिँ भइरहेको छ र बस्ती विकास सँगसँगै यहाँ फोहोर मैला उत्पादन पनि त्यही अनुसारको त्यही अनुपातको भइ नै रहेका छन्।
हजुर
र यसको चाहिँ अहिले हाम्रो तारकेश्वर नगरपालिकामा चाहिँ प्रतिदिन ठुलो गाडीको 7 गाडीदेखि 8 गाडीसम्म फोहोरहरू उत्पादन भइरहेका छन्, जसमध्येमा सेग्रिगेसन गरेर स्रोतमा परिणत गर्न सक्ने खालका फोहोरहरूलाई हामीले 1 गाडी 1.5 गाडी जति हामीले निकालेका छौँ भने 5 गाडी जति हामीले सिस्टममा लगेका छौँ। त्यो हाम्रो ठाउँहरूको अभावले गर्दाखेरि हामीले त्यसलाई चाहिँ कम गर्न सकिरहेका छैनौँ। यो सिस्टम लानुपर्ने हाम्रो बाध्यता रहेको छ।
हजुर।
र अहिलेको अवस्थामा हाम्रोमा यही चाहिँ फोहोरहरू चाहिँ 7 गाडीदेखि 6 गाडीदेखि 7 गाडीसम्मको फोहोरहरू उत्पादन भइरहेको छ हाम्रो तारकेश्वर नगरपालिकामा।
हजुरहरूले अब सरसफाइको लागि भूमिका निर्वाह त गरिरहनु भएको छ, यो संस्थाले राम्रो काम गरिरहनु भएको छ, तर यो फोहोर मैला सङ्कलन र व्यवस्थापन प्रभावकारी ढङ्गबाट चाहिँ तपाईँको उचित वातावरणमा भनौँ अथवा प्रभावकारी ढङ्गबाट अगाडि बढ्न सकेको छैन, यसको कारण चाहिँ के होला त?
यो एकदमै महत्त्वपूर्ण प्रश्न गरिदिनु भएको छ यहाँले। वास्तवमा यो सबैले जान्नुपर्ने पनि कुराहरू छन्।
हजुर
फोहोर मैला सङ्कलन तथा व्यवस्थापन अहिले सम्पूर्ण यो काठमाडौँ, भक्तपुर, ललितपुर र नेपालभरि नै प्रभावकारी रूपमा ढङ्गमा हुन नसक्नुको कारणहरू के के हुन् त भन्दा यो बुदागत रूपमा भन्नुपर्ने अवस्था छ।
हजुर हजुर
जस्तो हाम्रो तारकेश्वर नगरपालिकाको कुरा गर्नुपर्दाखेरि अत्याधिक बस्ती विकास, हैन, जनसङ्ख्याको अत्याधिक जनसङ्ख्या वृद्धि, अर्को कुरा अव्यवस्थित बस्ती विकास, तेस्रोमा शिक्षा तथा चेतनाको कमी र चौथोमा नीति तथा योजनाहरूको कमी।
हजुर हजुर
जस्तो पहिलोमा मैले भने अत्याधिक मात्रामा जनसङ्ख्या वृद्धि भनी अब आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि शिक्षा, स्वास्थ्य, रोजगारी यी आधारभूत आवश्यकता पुरा गर्नको लागि विभिन्न जिल्लाहरूबाट बसाइसराई गर्ने क्रम बढ्दो छ र त्यस सँगसँगै हाम्रो तारकेश्वर नगरपालिकामा पनि अत्याधिक रूपमा चाहिँ मानिसहरूको बसोबास भएको छ। काम गर्नको लागि, रोजगारीको लागि, पढ्नको लागि विभिन्न किसिमले यहाँ आउनुभएको छ र त्यो भइसकेपछि नै अब फोहोर मैला पनि बढ्दो छ, होइन। एउटा त्यो कारण भयो। अर्को प्रभावकारी ढङ्गमा कामहरू गर्न नसक्नुमा चाहिँ अव्यवस्थित बस्तीहरू, सानो बाटोहरू, गाडीहरू लैजान नसक्ने, साना खालका चाहिँ बस्तीहरू हुने, सानो जग्गामा चाहिँ धेरै ठुला ठुला घरहरू बन्ने, अब ती चिजहरू पनि भए। अर्को शिक्षा तथा चेतनाको कमी भए, मानिसहरूलाई चाहिँ फोहोर कम गर्नुपर्छ, मैले फोहोर गर्नु हुँदैन र मैले फोहोर गरेको फोहोरहरूलाई चाहिँ मैले आफैले व्यवस्थापन गर्नुपर्छ भन्ने खालको यस्ता शिक्षा तथा चेतनाको कमीहरू र सरकारी तौरबाट हुनपर्ने जुन नीति नियमहरू, योजनाहरू, त्यसको कमी कमजोरी देख्छु। जसले जहाँ पनि फोहोर फाल्दा पनि उसलाई कुनै दण्ड सजायको लेखिएका छन् कागजहरूमा, तर त्यसलाई चाहिँ पालना भएको देखिँदैनन्। यी यावत कुराहरूले गर्दाखेरि नै अहिले चाहिँ फोहोर मैलालाई चाहिँ उचित ढङ्गले व्यवस्थापन गर्न सकिएको छैन। र अर्को मुख्य कारण चाहिँ हाम्रो तारकेश्वर नगरपालिकामा हामीसँग एउटा सब स्टेसन छैन। हामीले बाटो बाटोमा खोला खोलामा राखेर चाहिँ गाडीहरू भर्न पर्ने अवस्था छ। त्यसले गर्दाखेरि पनि हाम्रो कामहरू, हाम्रो मात्र नभइकन जति पनि निजी क्षेत्रमा काम गर्नुभएको छ सङ्घ संस्थाहरू, उहाँहरू सबैको कामहरू चाहिँ प्रभावकारी रूपमा चाहिँ हुन नसकेको यी कारणहरूले गर्दाखेरि पनि हुन नसकेका छ।
हजुरले भने पक्कै पनि ठिक हो, जनचेतना चाहिन्छ सबै जनसङ्ख्या, अब सबै नेपाली जनताहरूलाई सबैलाई जनचेतना पुगेको पनि हुँदैन। अनि स्वास्थ्य भनेको के हो राम्रोसँग बुझ्न नि सकेको छैन, स्वास्थ्य नै धन हो भनिन्छ। तर अब कस्तो भने उचित व्यवस्थापन भएको छैन यो फोहोर मैलाको भन्नुभयो। यो फोहोरको के अरे उचित व्यवस्थापन भन्नाले चाहिँ के के बुझ्न सकिन्छ?
वास्तविकमा चाहिँ फोहोर मैलाको सङ्कलन तथा उचित व्यवस्थापन भनेको हामीले पनि विकसित राष्ट्रहरूमा कसरी चाहिँ फोहोर मैलालाई सही ढङ्गले चाहिँ व्यवस्थापन गरेका छन्, यी कुराहरूलाई हामीले हेर्ने हो, आधार बनाउने हो। र हाम्रो तारकेश्वर नगरपालिकामा भनौँ, हाम्रो काठमाडौँ सहरमा नै भनौँ, यहाँ 60% भन्दा बढी अर्ग्यानिक फोहोरहरू जुन कुहिने र गल्ने फोहोरहरू उत्पादन हुन्छन् भने त्योभन्दा बाहेकका अरू अन्य फोहोरहरू निक्लिन्छन्, नगल्ने नकुहिने फोहोरहरू निक्लिन्छन्। यसको उचित व्यवस्थापन गर्नको लागि एक त हामी आफैले स्वयंले नै फोहोरलाई कम गर्ने प्रयास गर्नुपर्यो, हैन? अनावश्यक फोहोरहरू गर्नु भएन। जस्तो कि भनिन्छ नि, बजारमा जाँदाखेरि अनिवार्य रूपमा चाहिँ एउटा झोला बोकेर जाने हो भने पनि प्लास्टिक घरमा कम आउँछ, हैन? अनावश्यक प्याकिङका खानेकुराहरू घरमा लिएर आएर नखाइदिने हो भने त्यो कमै फोहोर आउँछ, घरमै बनाएका खानेकुराहरू खाइदिने हो भने। अनावश्यक विलासिताका सामानहरू घरमा लिएर आउँदाखेरि पनि त्यसले पनि फोहोरहरू हुन्छन्। यसलाई उचित व्यवस्थापन भनेको चाहिँ अब कुहिने र नकुहिनेलाई छुट्टा छुट्टै राख्नु पर्यो। कुहिनेबाट चाहिँ कम्पोस्ट मलहरू बनाउने, नकुहिनेहरूलाई पनि उचित ढङ्गले त्यसलाई चाहिँ छानेर चाहिँ रिसाइकल गर्न मिल्नेलाई रिसाइकल गर्ने, रियुज गर्न मिल्नेलाई रियुज गर्ने र एकदमै अब कामै नलाग्ने फोहोरहरूलाई मात्रै हामीले डम्पिङमा लाने हो भने हामीमा उत्पादन भएका फोहोरहरूमध्ये 25% पनि हामीले डम्पिङ पुर्याउनु पर्दैन, अरू सबै फोहोरहरूलाई हामीले व्यवस्थापन गर्न सक्छौँ। तर त्यसको लागि के चाहियो त? ठाउँ चाहियो, ठाउँको उपलब्धता हुनुपऱ्यो। हामी काठमाडौँवासीहरू के छौँ, घर अगाडि एकछिन रिक्सा मात्र रोक्यो, गाडी मात्र रोक्यो भने त हामी रिसाउँछौँ भने यहाँ कसैले फोहोर घोप्ट्याएर त्यहाँ छानेर त्यसलाई चाहिँ स्रोतमा परिणत गर्ने खालको अवस्थासम्म बनाउनलाई यहाँ धेरै नै सङ्घर्ष गर्नुपर्ने छ, धेरै नै गाह्रो छ। त्यस कारण हामी जस्तो एउटा निजी संस्थाले भन्दा पनि यो चाहिँ एउटा स्थानीय निकायले, नगरपालिकाले, होइन, महानगरपालिकाले यसको केही व्यवस्थापनहरू गर्दै जानुपर्छ भन्ने लाग्छ मलाई।
अब कतिपय मानिसहरूले तपाईँको यो फोहोरहरू रातिमा मान्छे छ कि छैन यसो लस्याक लुसुक हेर्छन् र खोलामै फ्यालिदिनुहुन्छ क्या धेरैले, मैले पनि देखेको छौँ, हामीले पनि देखेको छौँ। यसलाई चाहिँ के भन्नुहुन्छ? खोला नि प्रदूषण हुनु त राम्रो होइन।
हो, अब अहिले अब यो खोला भनेको चाहिँ हाम्रो लागि सौभाग्यको चिज हो यो, होइन, तर हामीलाई चाहिँ अभिशाप भइरहेको छ।
हजुर
हाम्रो तारकेश्वर नगरपालिकामा पनि विभिन्न नदीहरूले घेरिएको छ, यता साङ्ले खोला छ, यता चाहिँ शेषमती छ, यता महादेव खोला, होइन, कमेरो खोला छ। अब ती चिजहरू हाम्रो लागि चाहिँ सौन्दर्यको विषय हुन्, त्यसलाई सफा राख्न सके हाम्रो इज्जतको कुरो हुन्थ्यो।
हजुर
तर त्यही चिजमा चाहिँ हामी सबैले फोहोर गरेर चाहिँ आज हामीलाई अभिशाप साबित भएको छ।
हजुर,
खोला भनेको चाहिँ के भयो त? फोहोर फ्याँक्ने ठाउँ, ढल हाल्ने ठाउँ भएको छ, होइन।
हो यो कति यो सबै काठमाडौँ भनौँ अथवा बस्ती बसेको सहरहरूमा गु र मुतको ढल नै खोलामा मिसाउने बानी छ। यसलाई चाहिँ कसरी अन्त्य गर्न सक्ला जस्तो लाग्छ हजुरलाई?
अब यसलाई चाहिँ राज्य स्तरबाटै, राज्यको ठुलो निकायबाटै यसको लागि केही योजनाहरू बनेर आउनुपर्छ। नगरपालिका, स्थानीय टोलवासीहरू सबै, प्रदेश, केन्द्रीय सरकारहरू नै एउटा चाहिँ उचित एउटा गुरु योजना बनेर नै यसको लागि चाहिँ ठुलो योजना बनेर आउनुपर्छ। किनकि यो सानो चिजहरूले चाहिँ, सानो कुराले अहिले हामीले सोच्ने बित्तिकै यो सम्भव भएको कुराहरू छैन,
एकताका बागमती सरसफाइ भन्ने नि आएको थियो नि अभियान।
होइन। अहिले पनि चलि नै रहेछन् बागमती सरसफाइ, विष्णुमती सरसफाइ, शेषमती सरसफाइहरू चलिरहेका छन्। यो अभियानले पनि केही न केही हदसम्म त सफा गरेको छन्, तर जुन किसिमले सफा हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन।
हजुर
त्यसमा चाहिँ अब तपाईँले भन्नुभयो कि खोलामा राति लगेर फुत्त फोहोर फ्याँक्छन्, होइन।
हजुर,
एक त मान्छे बाध्यता पनि छ, विवश पनि छ। सही समयमा हामी फोहोर लिन जानलाई हामीलाई चाहिँ विभिन्न अवरोधहरू, बाधाहरू आइरहेका छन्, होइन। अब अहिले बर्खा लागिरहेछ, बर्खाको समयमा सिस्टोल राम्रोसँग सञ्चालन भइरहेको हुन सकिरहेको छैन। पानी पर्ने बित्तिकै सिस्टोल बन्द हुन्छ।
हजुर।
सिस्टोल बन्द हुने बित्तिकै हामी जनताको घरमा सही समयमा पुग्न सक्दैनौँ र जनताको घरमा भएका, टोलवासीको घरमा भएको फोहोरहरू बाध्य भएर कसरी फालिरहेका छन् भने कसै कसैले चाहिँ अलिकति हेपा प्रवृत्ति किसिमले पनि फालिरहेका छन्।
सिस्डोल भन्नु, अब सिस्डोल भन्नुभयो डम्पिङ साइट फोहोर फ्याल्ने ठाउँ होइन, त्यहाँको वातावरण त एकदमै अलिकति प्रदूषणै छ होइन।
त्यो ठाउँलाई चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
सिस्डोलको आफ्नै किसिमको कथा व्यथा छ, त्यहाँको स्थानीयहरूको पनि छुट्टै किसिमको मागहरू छन्, त्यहाँ स्थानीयहरूलाई पनि छुट्टै किसिमको चाहिँ धेरै ठुलो पीडा बोकिरहनु परिरहेको छ हैन। अब सिस्डोलमा 2 वर्षको लागि 3 वर्षको लागि चाहिँ जम्मा फोहोर फ्याँक्नको लागि लिएको र बन्चरेमा चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा थियो, तर आज 15 वर्ष भइसक्यो बन्चरे व्यवस्थापन हुन सकेको छैन र सिस्डोलमै अहिलेसम्मको फोहोरहरू सबै सिस्डोलमै व्यवस्थापन भइरहेको छ।
हजुर
त्यसले गर्दाखेरि त्यहाँ वरिपरिका बासिन्दाहरूलाई ठुलो आक्रान्त बनाइरहेको छ र अब बेला बेलामा त्यही कुराहरूले गर्दा स्थानीयहरूको मागहरूलाई सम्बोधन गर्न नसक्दाखेरि बन्द पनि गरिरहनु परेको छ। तर बन्द हुन्छ, अब केही मागहरू सुनवाई होला, अब केही होला भने जस्तो लाग्छ, तर भित्रभित्रै अब फेरि त्यहाँ के कुराहरूको मिल्ने मिलोमतो हुन्छ र फेरि सुचारू हुन्छ हैन।
हजुर
हामीले चाहिँ के चाहन्छौँ भनेदेखि त्यहाँका स्थानीय जनताहरूको जायज मागहरूलाई पनि पुरा गरिदिनुपर्छ हैन। र यसमा चाहिँ हामी निजी संस्थाहरूले पनि केही भूमिका निभाउनुपर्छ भने पनि निजी संस्थाहरूले पनि भूमिका निभाउन तयार छौँ हामी हैन।
हजुर हजुर। यो संस्थाले हजुरको यो जहाँ पाए त्यहीँ फोहोर फ्याल्नेहरूलाई कारवाही गर्छ गर्दैन?
हाम्रो यो संस्थालाई त्यस्तो अधिकार त छैन हैन।
छैन है? हजुर
अब यो चाहिँ हामीले उजुरी दिने ठाउँहरू छन् हैन।
हजुर।
वातावरण विभागमा गएर हामीले चाहिँ कसैले चाहिँ फोहोरहरू फ्याँकेकै छन् भनेदेखि उनीहरूलाई फोटोसहित प्रमाणसहित उजुरी दिनेछ, तर हाम्रो संस्थाले नै उसलाई गएर कारवाही गर्ने, जरिवाना लगाउने भन्ने खालको चाहिँ हामीमा त्यो अधिकारहरू प्राप्त छैनन्, हामीले गरेका छैनौँ त्यो।
ए हजुर हजुर। अब अन्त्य अन्त्यमा छौँ हामी होइन। हामीले सोध्न बिर्सेका, हजुरलाई भन्न मन लागेका केही कुराहरू छ भने हजुरलाई यति बेला दर्शकहरू धेरैले हेरिरहनु भएको छ, केही कुरा राखिदिनुहोस् न।
सर्वप्रथम त यहाँहरूले यहाँसम्म आएर फोहोर मैला वातावरणसँग सम्बन्धित केही आफ्ना भनाइहरू राख्ने मौका दिनुभएकोमा म यहाँहरूको सबै सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु। र विशेष गरी म एउटा वातावरणसँग सम्बन्धित र सफाइ अभियन्ता भएको हिसाबले चाहिँ म सम्पूर्ण यस तारकेश्वर नगरपालिकामा बसोबास गर्नुहुने, व्यवसाय गर्नुहुने सम्पूर्ण टोलवासी महानुभावजीहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि एकै दिनमा सबै कुराहरू सम्भव हुँदैनन्। यी चिजहरूलाई तपाईँ हामी सबैजनाले नै मिलेर अगाडि बढाउनु पर्ने हुन्छ र सरसफाइ भन्ने चिज आज एक दिन गरेर पक्कै पनि हुँदैन। सरसफाइ भन्ने कुरा प्रत्येक दिन नियमित गर्नुपर्छ र यसको लागि चाहिँ हामीले हरेक चिजमा हरेक क्षणमा चाहिँ त्यसलाई सधैँ अँगाल्दै लैजानुपर्ने हुन्छ र घरबाट निक्लिने फोहोरहरूलाई चाहिँ सकेसम्म कम गर्नुहोस्, फोहोरहरूलाई चाहिँ जथाभावी फ्याँक्नलाई नफ्याँकिदिनुहोस्, फोहोर मैला लिन आएका गाडीहरूमा रिक्साहरूमा मात्र फोहोरहरूलाई व्यवस्थापन गरिदिनुहोस् हैन। र यस अभियानमा, यस तारकेश्वर नगरपालिकालाई सफा बनाउने अभियानमा तपाईँ हामी सबैजना लागेर एउटा सहयोग गरिदिनुहोस् भन्न चाहन्छु म।
हस्, हजुरको समय र विचारको लागि पनि धेरै धेरै धन्यवाद भन्दै अहिले छुट्टिन्छौँ। नमस्ते।
हजुर, हस्, नमस्कार।